माननीय हर्क साम्पाङज्यू पनि यति बेला फाइनली यो प्रगति चोकमा आउनुभएको छ र विशेष गरी
त्यसै गरेर लक्ष्मी देवी राई 80 वर्ष।
पर्छ। तपाईँ हामी सबै मिलेर हैन देशमा भ्रष्टाचार, कमिसन खोरी, विभिन्न खालका घुस।
जाओस् भन्न चाहन्छु। धन्यवाद।
र यसरी नै दार्चुला पुल निर्माणकै लागि मनुम्यान, हजुरको शुभ नाम त छोराको नाम त नारायण राई मनुम्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
नारायण राई।
र यसरी नै सधैँ साथ सहयोग मिलिरहोस् र सकेसम्म छिटो दार्चुला पुल निर्माण गर्न सकौँ हामीले भन्दै आफ्नो केही शब्द राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि चाहिँ जति रकम चाहिँ हाम्रो खगेन सरलाई लिइदिनु हुन म अनुरोध गर्दछु।
यहाँदेखि यसो
र केही शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु।
ल, अब यो क्यामेराको अगाडि बोल्नै पर्दाखेरि चाहिँ अब हाम्रो यो दार्चुलाको पुलको लागि चाहिँ हाम्रो हर्क बहादुर राई अहिले चाहिँ हाम्रो माननीयज्यूले आह्वान गर्नुभएको हुनाले यो चाहिँ अब सहयोग हामीले 80,000 चाहिँ अब दिएको छौँ मनुमनको नामबाट।
आयो।
र यसरी नै अरू दाजुभाइहरूले पनि यो मिडियाहरू हेरेर बुझिसक्नु भएको होला होइन, र अरूले पनि यसरी नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म। र राम्रो मान्छे भनेको चाहिँ राम्रै हुन्छ, नराम्रो भनेको नराम्रै हुन्छ। र उहाँले राम्रो काम गर्नुभएको हुँदाखेरि आज उहाँको पछाडि चाहिँ सबै जनता लागि पर्नु भएको छ र उहाँलाई चाहिँ अब जनताहरूको साथ चाहिँ छ। र उहाँले त्यो जनतालाई चाहिँ नि बोलाएर आएको होइन, जनताहरू उहाँहरू चाहिँ आफै आफ्नो उहाँले काम गरेको हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक मान्छे रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जनताहरू चाहिँ लागि पर्नु भएको। र त्यसरी नै अरू पार्टीहरूले पनि त्यसरी नै काम राम्रो गर्यो भने जनताहरू चाहिँ ए आऊ नै आऊ भनेर बोलाउनु पर्दैन, उहाँहरू आफै चाहिँ नि लागि पर्नेछन्। र अरू पार्टीहरूलाई पनि म भन्छु, आजैको मितिबाट राम्रो काम गर्नतिर लाग्नुहोस् र तपाईँहरूको पक्षमा सबैजना लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। बस यहीँ नै।
धन्यवाद। र अब यसरी नै सहयोग अब जुटिरहेको छ र विशेष गरी हाम्रो यहाँ अहिले त अब क्यास आएको छ। यो क्यास चाहिँ अब भोलि पर्सि हाम्रो अहिले मिडियाबाटै सबैलाई म सुनाउन चाहन्छु, हाम्रो डिजिटलाइज हुँदैछ। त्यसैले गर्दाखेरि सकेसम्म चाहिँ हजुरहरू सम्भव भएसम्म चाहिँ क्यास नलिकन क्युआर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। क्युआर गरिसकेपछि जसले क्युआर गरेको छौँ उसैको नाम पछि हामीले डिजिटलाइज गर्दाखेरि देखाइनेछ। र यहाँ पनि अब अहिले यसरी नाम लेखिएको छ। यो ब्याङ्क डिपोजिट गर्छौँ। ब्याङ्क डिपोजिट गरिसकेपछि मात्रै हामी यो भौचर दिन्छौँ हामी। र यो भौचर लिनुको लागि चाहिँ अब जो जसले पैसा दिनुहुन्छ उहाँहरूले केही समय पर्खिनुपर्ने हुन्छ, किनभने अहिले नै हामीले यो भौचर दिन सक्दैनौँ, ब्याङ्क डिपोजिट भएको छैन। ब्याङ्क डिपोजिट भइसकेपछि उहाँहरूकै नाम छ, उहाँहरूकै सिग्नेचर छ, यसरी हामीले स्पष्ट लेखेका छौँ यहाँ। र यो डिपोजिट भइसकेपछि मात्रै सम्बन्धित व्यक्तिलाई दिन्छौँ। यति भन्न चाहेँ। हस्, धन्यवाद।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो प्रगति चोकमा आइपुगेका छौँ। यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 19 मा पर्ने यो प्रगति चोकमा यति बेला हामी छौँ र पार्टी अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यू पनि यति बेला फाइनली यो प्रगति चोकमा आउनुभएको छ र विशेष गरी यहाँ पार्टी कार्यालय उद्घाटन, वडाको पार्टी कार्यालय उद्घाटन भन्ने कुरा पनि यति बेला केही हदसम्म हामीले बुझेका छौँ। ल साथीहरू, यति बेला वडा नम्बर 19 को वडा पार्टी कार्यालय उद्घाटन ओपनिङ रहेको छ र उक्त पार्टी कार्यालय उद्घाटनको लागि चाहिँ नि माननीयज्यू पनि आइसक्नु भएको छ।
र थुप्रै थुप्रै वडा नम्बर 19 वासीहरूको उपस्थिति यति बेला हामी यहाँ देखिरहेका छौँ। उहाँहरूको हात हातमा यति बेला माननीयज्यूलाई स्वागत अनि सम्मान गर्नको निमित्त चाहिँ नि फुल देखिरहेको छु। र
ल सम्पूर्णलाई नमस्ते है। हाम्रो माइक छैन, तपाईँहरूले चाहिँ अलिकति उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण धरान 19 निवासी आमा बुबा दाजुभाइ शुभकामना साथै श्रम संस्कृति पार्टीको वडा 19 पार्टी कार्यालय उद्घाटन समारोहमा कार्यक्रम सम्पन्न गर्नका लागि आजको यस सभापति आसन ग्रहण गरिदिनु हुन श्री लालबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रमको शोभायमान हाम्रा पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष लगायत माननीय श्री हर्कराज साम्पाङ राईज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई, नमस्कार।
त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रममा नगर अध्यक्ष दिनेश बान्ता राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। यसै गरेर अतिथि आसन ग्रहण गराउने क्रममा उपाध्यक्ष मुगधन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोष अध्यक्ष सुकमाया चेम्जोङ नगर सदस्यलाई पनि म नगरको कोष अध्यक्ष सुकमाया के अरे विष्णुमाया सुकमाया नि सुकमाया चेम्जोङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरेर नगर सह कोष अध्यक्ष श्री विष्णुमाया सुनवारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यसै गरेर र स्पेसल्ली हामीले आज ज्येष्ठ नागरिक ज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गराउने कार्यक्रम राखेको छौँ र उहाँलाई हाम्रो नगर पूर्व मेयरज्यू अथवा हाम्रो माननीय ज्यूबाट चाहिँ खदामाला लगाएर सम्मान गरिदिनु हुने कार्यक्रम भएको हुनाले उहाँहरूको महत्त्वपूर्ण भोटले हाम्रो मेयरज्यूलाई धेरै नै सपोर्ट भएको छ। त्यसै गरेर म उहाँहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। उहाँ हुनुहुन्छ नरबहादुर लिम्बू, दिपेन्द्र चोक निवासी, 102 वर्षको हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जुनलक्ष्मी राई प्रगति चोक निवासी 81 वर्षको हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ, जुनलक्ष्मी उहाँ हुनुहुन्छ। त्यसै गरेर लक्ष्मी देवी राई 80 वर्षको हुनुहुन्छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धनमाया लिम्बूज्यू उहाँ पनि 80 वर्षको हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब एकजना छ। त्यसै गरेर खड्गबहादुर लिम्बूज्यू हुनुहुन्छ 83 वर्षको, उहाँलाई पनि यथा हुन्छ दुईटा सिट राख्नु न। पाल्नुहुने हाम्रा 19 निवासी आदरणीय आमा बुबा तथा दाजुभाइ दिदी बहिनीहरू, श्रम संस्कृति पार्टीको माटो प्रेमीज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र मिडियाकर्मीज्यूहरूलाई पनि अतिथिको आसन यथास्थानमै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो अतिथिहरूलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। बजाउँ है सबैले जोरदारले ताली बजाइदिनु होला। पछाडि उद्घाटन अनि तपाईँ चढाउनु
म लगाइदिन्छु ल।
फोटो खिच्नु है कसैले।
सबैभन्दा पहिला तपाईँलाई लगाइदिनु।
उहाँ
सन्चै हुनुहुन्छ? हजुरलाई पनि है।
एकछिनमा हुने भएकोले यहाँहरूले भिड नगरिदिनु होला।
अर्को को छ? चारजना होइन?
खदामाला त म त लाउँदिनँ है,
ए यता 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 हुनुहुन्छ, बस्नु बस्नु बस्नुहोस् न।
तपाईँ हाम्रोमा पर्नुभयो।
एकछिन बस्नु।
ल उहाँले टोपी लगाइदिनु ल। हामी अब यस कार्यक्रम पश्चात फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब हाम्रो दोस्रो कार्यक्रम भनेको उद्घाटनको कार्यक्रम छ र यहाँहरूलाई हाम्रो प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी हाम्रो ब्यानरलाई ओपन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरू पनि उठेर सहयोग गरिदिनु हुन र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। ल ताली बजाऊँ है, ताली।
ल सरकार खोलेर ल बस्नुहोस् न। यो
आजका एकछिनमा सभापतिज्यू अनि प्रमुख अतिथिज्यूहरूलाई धन्यवाद र सम्पूर्णलाई बसेरै कार्यक्रमको लागि धन्यवाद। अब यसपछि यहाँ सम्पूर्ण हाम्रा प्रमुख अतिथि, हाम्रा अतिथि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म धरान निवासी हाम्रो सामाजिक अभियन्ता श्री नरेन्द्र कुमार च्याम्जङज्यूलाई यहाँहरू समक्ष स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
च्याङजाङ नबनाउनु हौ। ल सबैलाई नमस्कार, धन्यवाद। हाम्रा कार्यक्रम सञ्चालिका हाम्रो जिमी चोकका टोलका सचिव रत्न बहिनीलाई। आज हामीले यो निर्वाचन सके लगत्तै हामीले एउटा धरान नम्बर 19 मा चाहिँ वडा कार्यालय खोलेछौँ र त्यो वडा कार्यालयको आज समुद्घाटन भइसकेको छ र यस समुद्घाटनका सभापति श्री लालबहादुर लिम्बूज्यू, त्यसै गरेर हाम्रो प्रमुख अतिथि पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश अतिथिको आसन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्का हाम्रा वयोवृद्ध नरबहादुर लिम्बूज्यू र अतिथिका सदस्य विष्णुमाया सुनारज्यू, त्यसै गरेर अर्का हाम्रो श्रम संस्कृति पार्टी नगर सदस्य नम्बर 19 निर्वाचन परिचालन समितिका संयोजक विद्या लिम्बूज्यू र विशेष गरेर वडा नम्बर 19 ले निर्वाचनको समयमा माथि निर्वाचन स्पोर्ट छेउमै हामीले एउटा कोठा लिएका थियौँ। त्यो एक महिनाको लागि लिएका थियौँ। त्यो एक महिनाको चाहिँ आज सकिएको हुनाले हामीले यो चाहिँ हाम्रो धरान नम्बर 19 मा हाम्रो वडा कार्यालय निरन्तर रूपमा चलिरहनुपर्छ भन्ने उद्देश्यले र यहाँनिर हामीले यहीँको श्रम संस्कृतिमा आबद्ध हुने दाजुभाइहरूको सहयोगमा र सल्लाहमा सुझावमा चाहिँ हामीले एउटा यो प्रगति चोकमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सम्पर्क कार्यालय यो चाहिँ निरन्तर रूपमा चलाइरहनुपर्छ भन्ने नियतले हामीले चाहिँ यहाँ खोलेका छौँ। आज उद्घाटन पनि भइसक्यो र विशेष गरेर यो खोल्नुको मुख्य कारण चाहिँ हामी जति पनि धरान 19मा 6वटा कमिटी गठन गरिएको छ, टोल कमिटी है, ती टोल कमिटीहरूलाई चाहिँ परिचालन गर्नका लागि सम्पर्क विहीन नहोस् भनेर चाहिँ सम्पर्क कार्यालय हामीले खोलेका छौँ र उहाँहरूलाई परिचालन गर्नुपर्छ। हामीले एउटा मात्रै चुनाव सिद्ध्याएर चाहिँ ढुक्क बस्यौँ भने फेरि पनि ती कमिटीहरू यत्रतित्र छरिएर जान सक्छ। त्यसले गर्दाखेरि हरदम परिचालित हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी आफै यहाँका दाजुभाइहरूले चाहिँ अब यो महिनाको अब किन भनिरहनु भाडा चाहिँ अब उठाएर चाहिँ तिर्ने उद्देश्यले चाहिँ हामीले यहाँ खोलेका छौँ। यो हाम्रो निरन्तर चलिरहनेछ भन्ने म जानकारी गराउँछु। त्यसै गरेर हामीले यो अहिले हामी जति पनि बसिरहेका छौँ कुर्सीहरू है, हाम्रो दाताले हिजै मात्रै 12वटा कुर्सी चाहिँ स्पोन्सर गर्नुभएको छ। त्यो कुर्सीमा उहाँको नाम पनि छापिएको छ। त्यसै गरेर यो अफिस सञ्चालन गर्नको लागि त्यसमा चाहिँ अब हाम्रो कागजपत्र राख्नको लागि दराज एउटाको पनि स्पोन्सर पाइसकेको छौँ। उहाँ हुनुहुन्छ अहिले जुन यहाँ सभापति बसिराख्नु भएको छ, उहाँले एउटा दराज तुरुन्तै हामीलाई यो पार्टीलाई स्पोन्सर गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ उहाँ। र यसरी नै हामीले सामानहरू जुटाएर यो निरन्तर रूपमा चलाइराख्नेछौँ भन्ने अब म यहाँ हाम्रो अध्यक्षज्यूलाई कृतज्ञता जाहेर गर्दछौँ। किनभने हामीले यो एउटा के अरे सांसद मात्रै जिताएर हुँदैन, आउने निर्वाचनलाई पनि हामीले चाहिँ टार्गेट गर्नुपर्छ। त्यसै गरेर यो सम्पर्क कार्यालय स्थापना गर्नु सफल भएका छौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा के अरे समर्थकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै स्वागत स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
म अलिकति जोड्न चाहन्छु। यो समय यति व्यस्त समय हो, त्यसको बावजुद पनि हामी धरान 19 वडावासीको सम्पूर्ण मतदाताहरूको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो माननीयज्यूको महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। उहाँहरूलाई हामी सम्पूर्ण धरान 19 निवासीको तर्फबाट हार्दिक धन्यवाद। साथै अबको हाम्रो कार्यक्रमलाई स्वागत सम्मान अथवा उहाँको अबको कार्यकाल सफल र उच्च होस्, उहाँको शिर खडा होस् भनेर उहाँलाई कसैले खदा माला ल्याउनु भएको छ भने प्रदान गरिदिनु हुनको लागि हाम्रो आजको सभापति श्री लालबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन पनि यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धेरै धेरै धरान वडा कमिटी गठन हुन गइरहेको छ। यदि इच्छा हुनेहरू तपाईँहरू पनि उपस्थित हुन सक्छ। मिति भनेको 2082 साल चैत्र 11 गते दिनको ठिक 11 बजे यसै ठाउँमा हाम्रो अतिथिहरूको आसन अतिथि के अरे वडा कमिटी गठन हुने पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर उहाँहरूले ज्येष्ठ नागरिकहरूले खदा लगाएर आउनु भएको छ। तपाईँहरूले ताली बजाएर साथ दिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु।
सबैले देख्छ।
ल हुन्छ, अब खदा मालाको कार्यक्रमलाई यहीँ स्थगित गर्दै हाम्रा माननीय ज्यूबाट केही भनाइहरू हामी समक्ष राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै उहाँलाई हार्दिक अनुरोध गर्दै।
अहिलेसम्म धरानको हुनुहुन्थ्यो, अब संसारलाई जितेर बस्नु, सारा नेपालको राजा राजा।
नेपालको, सारा नेपालको, सारा राजा होइन, सेवक सेवक सेवक
मैले धरानको राजा भन्दैन, अब नेपालको राजा है।
ल सेवक। ल सबैलाई धन्यवाद छ। यो के अरे धरान 19मा आज हाम्रो यो धन्यवाद ज्ञापन शुभकामना ज्ञापन कार्यक्रमका अध्यक्ष र यहाँ उपस्थित सबैजना हाम्रो श्रम संस्कृति पार्टीका श्रमदाताजीहरू सबैजनालाई मैले थोरै के अरे समय तपाईँहरूको लिनुपर्छ जस्तो लाग्यो, सुन्नु है त एक मिनट जति। र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भोट हाल्नुभयो, त्यसले गर्दाखेरि मैले काम गर्ने मौका पाएँ। अहिले भर्खर भन्दै हुन्थ्यो एकजना चेलीले, तपाईँ अब पहिला धरानको, अहिले अब नेपालकै राजा भन्दै हुनुहुन्थ्यो। म राजा नभएर सेवक मात्रै हो, सेवक मात्रै हुँ म है, सानो सानो मान्छे, तर रिस उठाइदिँदा चाहिँ अलिक धेरै कराउँछु होइन, मलाई रिस उठाइदिन्छ नि त अनि कराउँछु, तर सोझो मान्छे हो, सानो हो, सियो जस्तो। त्यसले गर्दा यहाँहरू सबैजनालाई म सेवा ढोक भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब हामी सबै मिलेर देश बचाउनुपर्छ, बनाउनुपर्छ। तपाईँ हामी सबै मिलेर होइन, देशमा भ्रष्टाचार, कमिसन खोरी, विभिन्न खालका घुसखोरीहरू हुन्छन्, यिनीहरूलाई रोक्नुपर्छ। राम्रो खालको कानुन बनाउनुपर्छ होइन। हाम्रो कानुनले धेरै समस्याहरू हामीलाई दिइराखेको छ। घुमाउरो खालको कानुनलाई सिधा सिधा खालको कानुन बनाउनुपर्छ, ताकि सबैले बुझ्ने खालको कानुन बनाउनुपर्छ। टाठा बाठाको मात्रै होइन, सोझा सिधाको पनि यो देश हो भन्ने खालको देश बनाउनुपर्छ। त्यसको लागि हामीले माथि कुरा गर्छौँ। अब बहुमत सरकार दिनुपर्छ है भनेर भनेको 3 सिट मात्रै दिनुभयो नेपाली जनताले, तर जे जति दिनुभयो त्यसलाई शिरोधार्य गरेको छु मैले। र यहाँनिर बाटो छोडिदिउँ है, त्यहाँ कता हो बाटो छोडिदिउँ, ल बाटो चाहिँ छोडिदिउँ, हाम्रो अब यस्तै छ, के गर्ने होइन। र प्रत्येक वडामा एउटा सामुदायिक भवन हुनुपर्छ भन्ने नीति पनि हामी ल्याउँछौँ। धरान 19 मा सामुदायिक भवन छ जस्तो मलाई लागेन, छ कि छैन? छैन है। उता तल त्यो के अरे हरियाली के के भन्नेहरूको छ, तर त्यो भनेको चाहिँ वनको हो होइन। अब हाम्रो ल बस छोडिदिउँ, त्यहाँ बस छोडिदिउँ, बसलाई छोडिदिउँ। ल ल नानीहरू जानु जानु, ल जानु, ल अब छिटो जानु, भात खानु, गएर खाजा खानु, खेल्नु, अनि बेसरी खेल्नु है। के भयो त्यहाँ अलिकति हेरिदिउँ त्यहाँ, ए के अरे स्वयंसेवक साथीहरू हेरिदिउँ त्यहाँ। यो त राम्रो देखिँदैन है। ल बिस्तारै बिस्तारै त्यहाँ छोडिदिउँ, सबै स्वयंसेवकहरू त्यहाँ खटिहाल्नु खटिहाल्नु। ल फेरि अर्को पनि आयो। ल त्यति मैले भने है। ल अब धेरै के भन्ने र के अरे जाम मात्रै भयो। तपाईँहरू सबैजनालाई धन्यवाद छ है। म आइरहन्छु आइरहन्छु। तपाईँहरूको सुझाव पेटिका के के त्यहाँ हाम्रो छ के अरे सुझावहरू छ भने सुझावमा दिनु होला। र यति भन्दै म बिदा पनि भएँ। यो कार्यक्रम राख्नुहुने सबैजना दिदीबहिनी दाजुभाइ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र केही सुझावहरू छन् भने त्यहाँ दिनु होला होइन। हकार्नु मन लागेको छ भने पनि त्यहाँ लेखेर हकार्नु। यति भने यो खचाखच भयो, त्यसले गर्दा म बिदा पनि भएँ। ल फेरि आउँछु है, फेरि आउँछु। नमस्कार छ, ल धन्यवाद। ल सबैजना है, लाग्छु पनि म यहाँ जति बस्यो गाजाङ गुजुङ हुन्छ है। ल लागेँ है त। ल सबैजना।
एकछिन भन्नुपर्छ नि हामी।
र श्रम संस्कृति पार्टीको सदस्यता लिन चाहनुहुन्छ, मेरो हातबाट सदस्यता लिन चाहनुहुन्छ भने चाहिँ ग्रिन टीमा आउने गर्नु होला है, त्यहाँ हामी दिन्छौँ। ल धन्यवाद छ।
सदस्य कार्डमा सिग्नेचर गरेर यहाँ गरेर दिनु न हामीलाई।
यहाँ अहिले ओहो यो त खोइ त अनि नामै छैन, खोइ त फोन नम्बर खोइ,
गरेर हामी सदस्य बनिएको हो नि त आज। फोन नम्बर त केमा छ?
ए
सम्पूर्णमा म जानकारी गराउन चाहे, यहाँ जतिले सदस्यता लिनुभएको छ तपाईँहरूको सदस्यता कार्डमा उहाँको सिग्नेचर भइरहेको छ, तपाईँहरूले ग्रहण गरिदिनु होला।
ओहो हो र, यो त थुप्रो पो बनाइराख्नु भएको छ त। अनि यो अलरेडी दिइसकेको छ त,
हामीले आज बनिएको।
यो अलरेडी दिइसकेकोमा त हुँदैन है, यिनीहरूमा त हुँदैन।
उपस्थित महानुभावज्यूहरू, तपाईँहरूले केही सुझावहरू दिन चाहनुहुन्छ भने हामीले सुझाव अनुरोध गर्दछु।
दर्शक महानुभाव, यति बेला धरान 19 को यो वडा कार्यालय उद्घाटन पश्चात माननीयज्यूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ भने अब भने चाहिँ यो सदस्यता कार्डमा उहाँले चाहिँ नि यति बेला
तपाईँहरूको सदस्यता जसले आज सदस्यता कार्ड लिनुभएको थियो, तपाईँहरूको सदस्यता कार्डमा हस्ताक्षर कार्यक्रम सञ्चालन भइरहेको हुनाले भइरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
साइन गरिराख्नु भएको छ। भट्टाभट यति बेला सदस्यता
अलि भिडभाडका समस्या भएको हुनाले तपाईँहरू समक्ष व्यक्तिगत रूपमा प्रदान गर्न चाहिँ
वितरण भइराखेको छ। निकै ठुलो जमात भेला भएको कारणले गर्दाखेरि यति बेला असहज भइरहेको छ यहाँ।
सदस्यता प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यति बेला
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम सकिएको छैन, तपाईँहरू एकछिन हाम्रो माननीय भए पनि तपाईँहरू एकछिन हल्दै गरेर बसिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
ल पार्टी अध्यक्षज्यू यति बेला यहाँबाट फर्किसक्नु भएको छ कार्यक्रम सकिएर है त। सबैको जय होस्, जय धरान।